यहाँहरू सबैलाई स्वागत छ अर्को भिडियोमा। यो चाहिँ विद्यालय पढ्दै गरेका बाबु नानीहरू, विशेष गरी कक्षा 9 को लागि यो प्रश्न मैले भेटेको थिएँ, त्यसको सल्युसन लिएर आएको छु। प्रश्न के रहेको छ भन्दाखेरि, if a plus b plus c equals to 0 छ भने हामीले के प्रुभ गर्नु पर्यो? 1 over 1 plus x to the power a plus x to the power minus b plus 1 over 1 plus x to the power b plus x to the power minus c plus 1 over 1 plus x to the power c plus x to the power minus a. यो is equals to हामीले 1 प्रुभ गर्नुपर्ने छ। प्रश्न हाम्रो यो रहेको छ। अब हामी सोलुसन गरौँ सिधै, हैन? यहाँ के दिएको छ? प्रश्न छ 1 plus x to the power a plus x to the power minus b plus 1 over 1 plus x to the power b plus x to the power minus c plus 1 over 1 plus x to the power c plus x to the power minus a, यो दिएको छ। अब यसमा के रहन्छ? यो बराबर 1 भनेको छ, 1 प्रुभ गर्नुपर्ने छ। भनेपछि न्युमरेटरमा जे हुन्छ डिनोमिनेटरमा पनि त्यही आउनुपर्छ। न्युमरेटर डिनोमिनेटर सेम, न्युमरेटर र डिनोमिनेटर सेम भइसकेपछि के हुन्छ? 1 हुन्छ। र म यहाँ के गर्छु भन्दाखेरि यो पहिलोमा हेरौँ, मैले पहिलोलाई यतिकै लेखेँ, किन म बताउँछु। X to the power a plus x to the power minus b यो पाटो छ र म यो पाटोमा चाहिँ म के लेख्छु ल, अहिलेपट्टि यो पाटोमा चाहिँ म के लेख्छु, किन भन्दाखेरि हामीलाई के गिभन दिएको छ? A plus b plus c equals to 0 छ, यो दिएको छ। अब के के निकाल्नु पर्ने हो यो गर्दै गर्दाखेरि हामी गर्छौँ। यो पाटोलाई अब यहाँनिर सोलुसन पछि डिरेक्ट लेख्दा पनि भयो, तर मैले साइडमा लेखेको छु। यति गर्ने प्लस मैले यसलाई किन चेन्ज गर्ने भन्दाखेरि अब डिनोमिनेटरहरू सबै म 1 plus x to the power a plus x to the power minus b बनाउन चाहन्छु। अब हेरौँ, अब यो भयो होइन। र मैले के गर्न खोजेँ भन्दाखेरि यो दोस्रो टर्मलाई चाहिँ मैले x to the power minus बीले मल्टिप्लाई गर्छु। यो सेम ल्याउनु पर्यो नि त। न्युमरेटरमा x to the power minus b छ नि, यो टर्मलाई म माइनस बी ल्याउन खोज्छु। किन भन्दाखेरि माइनस बीले किन मल्टिप्लाई गरेको भन्दाखेरि x to the power b छ नि, हो त्यसलाई हटाउनको लागि x to the power minus b plus x to the power b already छ, x to the power minus b multiply हुन्छ plus x to the power minus c into x to the power minus b, यो प्रोडक्ट साइन है। प्लस अब यहाँ केले गर्नु पर्यो, यहाँ जे पोजिटिभ भन्दा पनि यहाँ के चाहिन्छ हामीलाई, x to the power a चाहिन्छ भनेपछि x to the power a ले न्युमरेटरलाई पनि मल्टिप्लाई गर्यो, डिनोमिनेटरलाई पनि के गर्छौँ हामी, x to the power a ले मल्टिप्लाई गर्छौँ। C into x to the power a plus x to the power minus a into x to the power a। ठिक छ होइन त यहाँसम्ममा। ल अझै गरौँ। यो पाटो त म के गर्छु, जस्ताको त्यस्तै हामी लेख्छौँ, माइनस बी भयो प्लस यो सजिलो छ नि त, x to the power minus b। अब यो x to the power minus बीलाई यतिकै लेखौँ, यहाँ हेरौँ है, x to the power b dot x to the minus b भनेपछि यो दुईटा जोड्यो भने x to the power 0 आउँछ, बी माइनस बी भनेको 0, यो plus x to the power minus c minus b plus यहाँ हेरौँ x to the power a, यो ए हो है, यो x to the power a plus यो सेम बेस भएपछि पावर एड हुन्छ a plus c plus x to the power 0। यो ए छ, यता माइनस सी छ, यता ए छ, भनेपछि कति भयो त्यो? हजुर 0 भयो है। ओके, हामी फर्दर गरौँ। 1 over 1 plus x to the power a plus x to the power minus b plus यसलाई x to the power minus b मैले लेखेँ। अब यसलाई arrange, x to the power 0 भनेको 1 plus x to the power minus b plus x to the power मैले यसरी माइनस गरेँ भने यसलाई बी प्लस सी लेख्न पाएँ, सी प्लस बी पनि हुन्छ अथवा पोजिटिभ हुँदाखेरि बी प्लस सी लेखेँ, प्लस यो x to the power a over यसलाई मिलाउँ, x to the power 0 भनेको 1 plus x to the power a plus x to the power a plus c। Okay, यहाँ अगाडिपट्टि थोरै माथि हेरौँ त। हो, मैले यो कुरोलाई यहाँ सोलुसन दिएर यहाँ लेख्न पनि मिल्छ भनेको थिएँ। अब यहाँ हेरौँ, हाम्रो बी प्लस सी छ भने यहाँबाट बी प्लस सी भनेको ए उता गएपछि के हो? माइनस ए, एउटा यो हुँदो रहेछ। अर्को ए प्लस सी छ, यही एक्सप्रेसनलाई लिएर मैले ए प्लस सी गरेँ भने के हुन्छ? माइनस बी हो। यो भ्यालुहरू हामी यहाँ राख्छौँ। यसलाई यो जस्ताको छ त्यस्तै x to the power a plus x to the power minus b plus x to the power minus b 1 plus x to the power minus b plus x to the power यो के छ? माइनस छ, बी प्लस सी भने पनि माइनस ए छ, plus x to the power a over 1 plus x to the power a plus x to the power a plus c भने के छ? Minus B. अब हेरौँ त न्युमरेटरहरू सेम आयो कि आएन? हामी यहाँ देख्न सक्छौँ न्युमरेटरहरू के छ? सेम छ। यसलाई फर्दर एकचोटि अझै गरौँ। 1 plus x to the power a plus x to the power minus b plus x to the power, मैले यो टर्मलाई अगाडि ल्याएँ ल, x to the power a, किन प्लस छ जता ल्याउँदा पनि भयो, यतिकै राख्दा पनि भयो, तर मैले यसलाई अगाडि ल्याएँ ल्याएँ। X to the power a plus x to the minus b plus यो पार्ट के हुन्छ? X to the power minus b over 1 plus x to the power, यो माइनस माइनस प्लस ए अगाडि ल्याएँ, एक्स टु the power के छ? माइनस बी छ। यहाँसम्म त तपाईँहरूले सोलुसनलाई बुझिरहनु भएको होला होइन त? किन भन्दाखेरि चाहिँ यो सजिलै छ। अब हेरौँ त यो न्युमरेटरहरू एउटा, यो दुईटा, तिनवटा सेम छ कि छैन? हो, मैले न्युमरेटर भने यो डिनोमिनेटर हुनुपर्छ है। यो डिनोमिनेटर हेरौँ त 1 plus a x to the power a plus x to the power minus b first टर्ममा पनि छ, सेकेन्डमा पनि छ, थर्ड पनि छ। भनेपछि यिनीहरूको एलसिएम लियो भने के हुन्छ? 1 plus x to the power a plus x to the power minus b। र सेम एलसिएम छ भने न्युमरेटर हामी त्यतिकै लेख्दा पनि भयो, x to the power a x to the power minus b। अब यहाँ हेरौँ त यो numerator 1 plus x to the power a plus x to the power minus b over denominator 1 plus x to the power a plus x to the minus b, दुईवटा सेम छ कि छैन? हो, सेम भएपछि यो 1 आयो, इक्वल्स टु के भयो? It is RHS. मैले माथि टेकिङ एलएचएस लेखेको छ कि छैन? छैन भनेपछि हियर यहाँ थपौँ है, टेकिङ एलएचएस इक्वल्स टु यसरी हामीले गर्न सक्छौँ। मैले पछि गरेँ, तपाईँहरूले अगाडि गर्नुहोला। हो, अब के प्रुभ भयो? हामीलाई के सोधेको थियो? देयरफोर के छ? 1 over 1 plus x to the power a plus x to the power minus b plus 1 over 1 plus x to the power b plus x to the power minus c plus 1 over 1 plus x to the power c plus minus a equals to 1 when a plus b plus c equals to 1। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो। हस् त, आजको भिडियोबाट म बिदा माग्छु, फेरि अर्को भिडियोमा भेटौँ है।